दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। कपिलवस्तु जिल्ला आफैमा पुरातात्विक महत्त्वको स्थल हो। यो जिल्ला नेपालकै सबैभन्दा बढी पुरातात्विक महत्त्वको स्थलहरू रहेको जिल्ला मानिन्छ। यहाँ 136 वटा भन्दा बढी पुरातात्विक महत्त्वका स्थल रहेका छन्। यहाँ हिन्दू तथा बौद्ध धर्मसँग सम्बन्धित अनेकौं स्थलहरू रहे तापनि खोज, अनुसन्धान तथा संरक्षणको अभावमा यी स्थलहरू ओझेलमा परेका छन्। आज हामी कपिलवस्तुको यस्तै ऐतिहासिक एवं पुरातात्विक महत्त्वको स्थल निगालीकोटको बारेमा चर्चा गर्ने प्रयास गरेका छौँ। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवाबाट करिब 7 किलोमिटर उत्तरतर्फ तथा पूर्व पश्चिम राजमार्गदेखि लगभग 12 किलोमिटर दक्षिणमा अवस्थित निगलिहवालाई कनकमुनि बुद्धको जन्म भएको पवित्र स्थानको रूपमा चिनिन्छ। सम्राट अशोकले ईसापूर्व 249मा यस स्थानको भ्रमण गरेका र शिलालेख भएको ढुङ्गाको स्तम्भ खडा गरेका थिए। ब्रह्मी लिपि र पाली भाषामा स्तम्भमा कुँदिएको अशोक शिलालेखले सम्राट अशोकले कनकमुनि बुद्धको स्तूपलाई विस्तार गरी पूजा गरेर कनकमुनि बुद्धको जन्मस्थललाई चिनाउन ढुङ्गाको स्तम्भ खडा गरे भन्ने तथ्यलाई उक्त स्थलमा रहेको अशोक स्तम्भमा कुँदिएको शिलालेखले प्रमाणित गर्दछ। स्तम्भमा सन् 1234मा राजा रिपु मल्लको लेखिएको ओम मणि पद्मे हम र श्री रिपु मल्ल चिरम जयतु 1234 शिलालेख पनि छ। अशोक स्तम्भ रहेको स्थानदेखि पूर्वतर्फ निगाली सागर छ, जसलाई स्थानीयहरूले निगाली ताल पनि भन्दछन्। निगाली सागरको चारैतिर माटोको ढिस्को रहेको देखिन्छ। वस्तुगत अध्ययन गर्दा त्यहाँ इँटाका ससाना टुक्राहरू भेटिन्छन्। यसले निगाली सागरको परिधिमा इँटाको पर्खाल रहेको मान्न सकिन्छ। यसको संरक्षणका लागि लुम्बिनी विकास कोष तथा पुरातत्व विभागले तारबार गरेको भए तापनि तारबार ठाउँ ठाउँमा भत्किएको छ, जसकारण स्थानीय बासिन्दाहरू तालको वरपर गाईबस्तु चराउने गर्दछन्। निगाली सागर जलकुम्भीले भरिएको छ भने गहिराई घट्दै गई गौचरणमा परिणत हुँदै गएको देखिन्छ। यसको सरसफाई तथा जीर्णोद्धारप्रति जिम्मेवार निकायको ध्यान आकर्षण भएको देखिँदैन। सागरको दक्षिण पूर्वमा समयमाईको मन्दिर रहेको छ, जहाँ समयमाईका साथै विभिन्न आकारका हात्तीहरूको मूर्ति राखिएको छ। संरक्षित क्षेत्रभित्र एउटा स्तूप आकारको मोहरम मनाउने स्थल पनि छ, जहाँ रातो झण्डा गाडिएको छ। यहाँ हिन्दू तथा मुस्लिम धर्मावलम्बीहरूले सँगै मिलेर मोहरम मनाउने गरेको स्थानीय बासिन्दा बताउँछन्। निगलिहवामा रहेको अशोक स्तम्भ एवं निगाली सागरको संरक्षणका लागि 3 सुरक्षा गार्डको व्यवस्था लुम्बिनी विकास कोषले गरेको भए तापनि अशोक स्तम्भको संरक्षण गर्नका लागि मात्र सुरक्षा गार्ड राखिएको देखिन्छ। यसै स्थानमा सार्वजनिक सूचना पार्टी मार्फत यस स्थललाई हानि नोक्सानी पुर्याएमा सजाय तथा जरिमाना हुने भनी लेखिएको भए तापनि यसको पालना भएको देखिँदैन। निगाली सागर पुरातात्विक महत्त्वको स्थल भए तापनि के सूचना पार्टीले मात्र यसको संरक्षण हुने हो त? के सम्बन्धित निकायले यसको नाममा तलब भत्ता वितरण गर्ने मात्र हो वा यसको संरक्षण र सम्वर्धनका लागि ठोस कदम चाल्ने हो? यसको खोजी सर्वत्र भइरहेको छ। निगाली सागर संरक्षणका लागि पुरातत्व विभाग, लुम्बिनी विकास कोष, जिल्ला समन्वय समिति, युनेस्को, स्थानीय निकाय भए तापनि यी सबै संस्थाहरूको व्यवस्थाका कारण निगाली सागरको अस्तित्व लोप हुने अवस्थामा पुगेको देखिन्छ। यस ठाउँको विकास आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनबाट मात्र सम्भव हुने देखिएकोले निगाली सागरको जीर्णोद्धार गर्नुपर्ने आवश्यकता देखिन्छ। यसतर्फ सामाजिक अभियान मिडिया मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँहरूको क्षेत्रमा पनि यस्ता कुनै ऐतिहासिक पुरातात्विक महत्त्वको स्थल भए पनि प्रकाशमा आउन नसकेको छ भने हामीलाई सम्पर्क गरी उक्त स्थललाई मिडिया मार्फत सम्वर्धन र प्रवर्धन गर्न सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ। यहाँहरूलाई यो सानो जानकारीमूलक भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन अनुरोध छ। सामाजिक अभियान मिडियाका लागि प्राविधिक क्यामेरा पर्सन अभिषेक पौडेलका साथमा म ध्रुव प्रसाद शर्मा। धन्यवाद।